यो आँधी खोलामा नि यहाँ यसरी बालुवा निकाल्दै गर्दाखेरि के यहाँ तपाईँहरूले पनि सुन खोज्नु भएको हो त? यहाँ के सुन भेटाला आँधी खोलामा बालुवा चालेर?
सुनै खोज्छु भनेर चाल्ने चाल्ने हो नि त।
हजुर।
भन्न सकिँदैन।
त्यो पनि तपाईँलाई स्वागत छ मेरो यो युट्युब च्यानलमा। आज तपाईँको बिचमा नयाँ भिडियोको साथ फेरि पनि आएको छु र आज म तपाईँहरूलाई यो आँधी खोलामा बालुवामा सुन खोजिरहेको छ भन्ने कुरा मैले सुनेको छु। साँच्चै त्यो सत्य हो त? विभिन्न ठाउँहरूमा खोलामा सुन भेटिएको छ भन्ने कुरा सुन्दै गर्दा के आँधी खोलामा नि सुन भेटेकै हो? आज हामी यो भिडियो मार्फत खोलामा गएर अनि ती व्यक्तिहरूसँग भेट्नेछु जसले आज बालुवा चाल्दैछन्। उनीहरूले सुन खोजेकै हुन् त? के बालुवामा सुन भेटिन थालेको हो आँधी खोलामा नि? म तपाईँहरूको बिचमा देखाउने छु। यो भिडियोलाई अन्तिम समय माया गरी हेर्नुहोला। Okay, let's begin. ल गाइस, म यस्तो यो बाटो हुँदै जाँदैछु। अब साँच्चीकै सुन भेटाउँदैछ त आँधी खोलामा, के छ यसको अवस्था त्यो हेर्नेछौँ। गाइस, म अब यो खोलामा आइसकेको छु। यो खोलाको बगरमा म यात्रा गर्दैछु। यहाँनिर अब त्यो बालुवा चाल्दै गरेको ठाउँमा म पुग्न लागेको छु। साँच्चै यो आँधी खोला हेर्नमा पनि निकै रमाइलो छ। के साँच्चीकै के यहाँ सुन खोजिएकै हो, सुन भेटिएकै हो, के सुन पाउन थालेको हो, त्यो म तपाईँहरूलाई यो दृश्य मार्फत देखाउनेछु। छौँ। म आइसकेको छु यो खोलामा र यहाँनिर देख्न सक्नुहुन्छ थुप्रै टेन्ट टाँगेर यहाँ चाहिँ बालुवामा सबै मान्छेहरू लागि परेका छन् र यहाँनिर नजिकै एकजना आमा र बुवा हुनुहुन्छ। बुवा नमस्कार।
नमस्कार।
अनि हजुर कुन ठाउँबाट?
हामी पश्चिम बाँके बर्दियाबाट।
पश्चिम बर्दियाबाट।
बाँके।
अनि पश्चिमको राप्तीमा सुन भेटिएको कुराहरू अहिले जताततै सुन्न आएको छ। अनि थुप्रै सुन भेटाउन थालेको भन्ने कुरा सुन्दै गर्दा यो आँधी खोलामा नि यहाँ यसरी बालुवा निकाल्दै गर्दाखेरि के यहाँ तपाईँहरूले पनि सुन खोज्नु भएको हो त?
सुन चाल्न त आउँदैन हामीलाई, बालुवा चालेको हो।
ए, बालुवा चाल्नु भएको। सुन त भेटाउँछ यहाँ?
भेटाउँछ भेटाउँदैन हामीलाई थाहै छैन, आउँदै आउँदैन।
ए होइन, भेटाउँछ भन्ने सुनेको हुनाले म यसो यहाँनिर आएको होइन। अनि तपाईँहरूले पनि बालुवा चालेको देखेँ, तपाईँहरूले सुन खोज्नु भएको कि भन्ने कुराले म यस ठाउँमा आएको। के साँच्चै नै तपाईँहरू सुन खोज्नलाई लागि भागी पर्नुभएको हो कि अथवा अरू कुनै यो कारण हो भनेर यसो सोध्न आएको। यहाँ सुन त भेटाउँछ होला होइन?
सुन त भेटाउँछ भेटाउँदैन हामीलाई थाहा छैन।
ए, चाल्न आउँदैन होइन?
चाल्न आउँदैन, चाल्न आउँदैन, हामी बालुवा निकाल्छ।
ल फेरि एक दिन गाइज म यहाँ अर्को ठाउँमा आएको छु। यहाँ पनि चाल्दै हुनुहुन्छ। ओ बुवा नमस्कार। होइन, हजुरहरूले बालुवा चाल्दै हुनुहुँदो रहेछ होइन? पश्चिममा राप्तीमा चाहिँ सुन भेटेको छ अरे होइन? यसरी नै बालुवा चालेर यहाँ पनि के सुन भेटाउँछ? ए, भेटाउनु भएको छैन। अनि बालुवामा राप्तीमा त बालुवा चालेर नै उहाँले चाहिँ सुन भेटाउनु भयो भन्ने कुरा छ होइन? यहाँ के सुन भेटाला आँधी खोलामा बालुवा चालेर?
खै त्यो त मलाई लाग्दैन जस्तो लाग्छ।
हो।
अहिलेसम्म रेकर्ड छैन के।
ए, हुन त फेरि एउटा सुन चाल्ने प्रक्रिया हुन्छ होइन? अनि अब यसरी चालेर त भएन, त्यसको प्रक्रिया छुट्टै छ होइन? भनेपछि अहिलेसम्म भेटाउनु भएको छैन। ए ल हुन्छ त बुवा है, ल धन्यवाद। ल दिदी नमस्ते।
नमस्ते।
आराम हुनुहुन्छ?
आरामै।
अनि यहाँ त थुप्रै बालुवा चाल्नु भएछ होइन?
हजुर।
यो बालुवामा के सुन भेटाउँछ त?
भेटाउँदैन।
पश्चिमतिर त अहिले सुन्न आएको छ होइन? राप्तीतिर कति कति तोला सुन भेटायो अरे भन्ने।
हजुर।
अनि त्यो सुन भेटाएको छ भन्दै गर्दाखेरि यहाँ आँधी खोलामा नि सुन पाउँछ अरे, बालुवामा त सुन भेट्छ अरे भनेर होइन?
हजुर।
के यो बालुवा चाल्न सुनको लागि त होइन नि? यो आँधी खोलामा नि सुन त भेट्थ्यो होला नि है, चाल्यो भने त, जान्यो भने?
है।
चाल्न जान्यो भने भेट्थ्यो होला होइन?
भेट्थ्यो होला, अहिलेसम्म खै चालेकै छैन कसैले भेटेकै छैन।
यहाँ चाहिँ अब हामीलाई चाल्न आउँदैन, सुन चाल्न जाने भने चाहिँ भेटिन पनि सक्छ भन्ने कुरा सुनियो। फेरि पनि म अर्को एकजना व्यक्तिसँग म यो अन्तर्वार्ता लिनेछु, साँच्चै नै सुन भेटिन्छ त? फेरि पनि म उहाँहरू समक्ष जाँदैछु र उहाँहरू पनि यहाँ देख्न सक्नुहुन्छ बालुवा चाल्दै गरेको, सोध्नेछौँ है त। बालुवा चाल्दै गरेको ठाउँमा आएको छु, के साँच्चीकै सुन भेटिन्छ? फेरि पनि सोध्छौँ है त। हेलो, नमस्कार हजुर।
नमस्कार, नमस्कार।
सन्चै आराम हुनुहुन्छ?
सन्चै।
अनि यहाँ बालुवा चाल्दै गरेको देखेँ होइन, अनि थुप्रै मान्छेहरू चाहिँ बालुवा चाल्दै गरेको देखेँ। अनि राप्तीतिर सुन भेटिएको छ बालुवा चालेर भन्ने कुरा सुन्दै गर्दाखेरि के आँधी खोलामा पनि साँच्चै सुन भेटेकै हो त भन्ने कुराले म यस ठाउँमा आएको हो होइन। र साँच्चै के बालुवा यो सुन यहाँ बालुवा चालेर सुन भेटिन्छ त?
बालुवा चाल्दा सुन त खोइ अब हामीले त्यो पानीबाट यसो गरेर हामीले चालिँदैन।
हजुर।
अब हामीले त अब यी बालुवा चाल्ने मात्रै हो, त्यसो गर्दाखेरि बालुवामा सुन त भेटिएको छैन अहिलेसम्म।
भनेपछि यो बालुवा चालाइ चाहिँ घरको लागि हो, सुन भेटाउन लागि होइन?
घरको लागि, होइन, होइन, यो होइन, सुनको लागि होइन, यो घरको लागि।
ए त्यही त नि, आँधी खोलामा थुप्रैले बालुवा चाल्दै गर्दाखेरि साँच्चै सुन खोजेका हुन् त यहाँ पनि? खोलामा सुन भेटिँदै गर्दाखेरि साँच्चै आँधी खोलामा नि सुन भेटियो रे भन्ने हल्ला सुन्दै गर्दाखेरि म यो चाहिँ स्थलगत रूपमा तपाईँहरूलाई सोध्न आएको होइन। भनेपछि सुन चाहिँ त्यो चाल्ने हिसाबले चाल्यो भने भेटिन पनि सक्छ, तर यो चाहिँ घरको लागि चाल्नु भएको होइन?
हजुर, घरको लागि।
ए ल,
अब त्यो मसिनो गरेर अब त्यो सुनै खोज्छु भनेर चाल्ने चाल्ने हो नि त, अब त्यो भन्न सकिँदैन।
हजुर हजुर
त्यो अहिलेसम्म हामीले गरेको पनि छैन।
हजुर,
अब हामीले त यो घरको लागि हो, अब घरको लागि त हामीलाई अब त्यो गरेर त हामीलाई त्यो ढिला हुन्छ।
ए
त्यही भएर घरको लागि जता होस् सक्दो छिटो गर्दाखेरि अहिलेसम्म सुन भेटिएको छैन।
हजुर, ए हुन्छ त, हस्, धन्यवाद है।
सुन भेटिएको छैन। हजुर।
ल गाइज, आजको लागि यो भिडियो यति नै। साँच्चै नै यो आँधी खोलामा चाहिँ सुन चाल्ने तरिकाले चाल्यो भने चाहिँ पाउन पनि सक्छ भन्ने कुरा सुनेको छौँ। तर यो चाहिँ सुन नचालेर यो बालुवा चाहिँ विशेष गरी घरहरू बनाउनको लागि चालेको भन्ने कुरा हामीले सुनेका छौँ। र थुप्रै ठाउँमा तपाईँले देख्न सक्नुहुन्छ यो बालुवाहरू चालिराखेको र थुप्रै थुप्रै मानिसहरूले यो खोलामा काम गरिरहेका छन्, रोजगारी पाएका छन्। र यस्तै यस्तै भिडियो म तपाईँको समक्ष ल्याउने छु। यतिखेरसम्मको लागि बाई बाई।